हेलो साथीहरू, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। साथीहरू, आज पनि न्यू डे न्यू भ्लग लिएर आएको छु साथीहरू। अनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू है, के कस्तो हुन्छ। अनि साथीहरू, एक दुईवटा कुरा भन्न मन लाग्यो मलाई चाहिँ सुरुवातमै। के भइरहेछ भने साथीहरू, मेरो चाहिँ समस्या चाहिँ सब्सक्राइब अरूलाई धेरै गरेर आफूले सब्सक्राइब गर्न नमिल्ने भइरहेछ कि। अनि सब्सक्राइब पनि गरिरहेछ। अनि साथीहरू प्लिज यति दुःख गरेर बटुलेको सब्सक्राइबलाई चाहिँ अनसब्सक्राइब नगरिदिनु होला, बरु नोटी बन्द गरिदिनु होला मेरो भिडियोलाई मन नपरेको खण्डमा चाहिँ होइन। तर अनसब्सक्राइब चाहिँ गरी नहाल्नु होला साथीहरू प्लिज। किन भन्दाखेरि कति दुःखले कति समय बिताएर चाहिँ सब्सक्राइब जोडेको 1K पुऱ्याउनलाई एकदम बल गरिरहेको छु, मेहनत गरिरहेको छु नि त। अनि त्यो भएको कारणले चाहिँ बरु नोटी चाहिँ बन्द गरिदिनु अनि अनसब्सक्राइब चाहिँ नगरिदिनु मैले चाहिँ आग्रह गर्न चाहेँ साथीहरू। अब हेर्दै हुनुहुने साथीहरूले पनि मेरो भिडियो मन परेन भने अनसब्सक्राइब चाहिँ गरी नहाल्नु होला होइन। जो जसले गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब के गर्नु त, त्योभन्दा अरू भन्न सकिने केही छैन होइन। अनि अरू त के भन्नु र साथीहरू, यस्तै छ दिनहरू बितिरहेछ है। अनि त्यही हो, सबैजनाले धेरै धेरै माया दिनुहोला, म पनि सकेको दिने कोसिस गर्छु। अनि साथीहरू, अब साथीहरूको भिडियो चाहिँ कतिको चाहिँ अब छुटिरहेको हुन्छ होइन। अब अनि त्यसलाई चाहिँ अब प्ले गरिरहेको हुन्छु मैले पनि, प्रीमा नगए पनि मैले पनि भिडियो चाहिँ प्ले गरिरहेको हुन्छु है साथीहरू। एक एक गरेर सबैजनाको दुईवटा डिभाइसबाट पनि भनौँ न अब बजाइरहेको हुन्छु है। अनि त्यही हो, अब एउटैबाट भ्याइँदैन, नभएको कारणले चाहिँ अर्कोमा नाम सर्च गरेर भए पनि भिडियो मात्रै भए पनि बजाइदिएको छु साथीहरू है। मैले मेरो आफ्नो आइडीबाट त अब बजाइ नै हाल्छु। अनि अब दुई तिनजनाको एकैचोटि त्यहाँ देख्यो भने चाहिँ एकजनाको सर्च गरेर अर्कोपट्टि बजाउँछु, अनि एकजनाको अर्को गरेर बजाउँछु साथीहरू। अनि कमेन्ट पनि गर्न नमिल्ने हुँदो रहेछ हौ साथीहरू। कमेन्ट पनि के हौ, म त अब चाहिँ मलाई चाहिँ वाक्कै लाग्न थाल्यो, कमेन्ट नगर्नु पऱ्यो हौ साथीहरू। कमेन्ट पनि गरिरहेको हुन्छ होइन। अनि त्यो भएको कारणले चाहिँ अहिले चाहिँ कमेन्ट पनि बन्द गरिदिएको छ साथीहरू। कमेन्ट पनि गर्न मिल्दैन के खालको हौ मेरो त्यस्तो भइरहेछ है साथीहरू है। मेरो समस्या चाहिँ मैले बताएँ तपाईँहरूलाई है। तपाईँहरूको के कसो हुन्छ, त्यस्तो भएको छ कि छैन कमेन्टमा भन्नुहोला, कि मेरो मात्रै त्यस्तो भएको हो कि है। सब्सक्राइब पनि त्यसरी गर्न नमिल्दा चाहिँ म पहिला अचम्म मानिरहेको थिएँ, तर साथीहरूले भनेअनुसार चाहिँ अनि ठिकै छ, त्यही गरेर नै त्यस्तो भएको होला जस्तो लागेको छ। अनि त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ सुरुवात गरेको छु, हेरिदिनु होला है त साथीहरू के कसो हुन्छ होइन। अब त्यही हो, त्यही दिन त्यही भिडियो त्यही मान्छे होइन, कामहरू त्यस्तै। यहाँ चाहिँ साथीहरू अघि नै लिपिसकेको है, यो चाहिँ हेर्नु न पानीले गर्दाखेरि यस्तो भएको छ नि साथीहरू। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ अहिले चाहिँ पानी चाहिँ रहेको छ, अनि दिने पछि लिप्ने गरिरहेछौँ। चुल्हामा चाहिँ के के पाक्यो त? यो चाहिँ चिया पाक्दैछ साथीहरू टक्कसँगले। अघिको चाहिँ खाइसक्यो। के हो यहाँ चाहिँ तरकारी नछोपिरहेछ त हौ। यो चाहिँ दाल साथीहरू, यो चाहिँ तरकारी आलु र साग। यो चाहिँ मैले हिजो केलाउँदै थिएँ नि साँझमा, रहल पहल रहेको साग मिक्स गरेर आलुमा साथीहरू। यसलाई चाहिँ छोप्नुपर्ने अवस्था। यहाँ नि एउटा के गर्छ साथीहरू। आजको हाम्रो दिन चाहिँ हेर्नु न यस्तो भइरहेछ है साथीहरू। आकाश हेऱ्यो भने अनि दिनमा एकचोटि भरे घाम लाग्छ, अनि साँझमा चाहिँ फेरि त्यही हो, कहिले पानी पर्छ। हिजो र अस्तिको दिन पानी परेको छैन। मकै चाहिँ जुङ्गादारी खेलिसक्यो साथीहरू है। यहाँभित्र अलिकति सोप हामीले छरेको थियौँ, त्यो चाहिँ काम लाग्छ लाग्दैन थाहा छैन है। यस्तो भयो मकै चाहिँ हेर्नु न साथीहरू, लडाइदिएर ग्यान्द्राङ गुन्द्रुङ बनाइदियो कि त्यहाँ बाँधी बाँधी ठोडाको। हजुर यहाँ अस्ति एक सरो झारो खोलेको, उस के गर्नु यस्तो भइरहेछ। बुबा चाहिँ यहाँ बिहानै झारो खोल्दै हुनुहुन्छ साथीहरू। पिच रोड बनाइसक्नुभयो बुवाले, माथिदेखि खोलेर ल्याउनु, हिजो नै खोल्नु भएको नि त, यताउति सबै। ल किन चुडाइदिएको बुवा? अग्लो भएर पक्लक्क लड्छ अरे, त्यही भएर। इस्कुसको मुन्टा त बुवा भित्तातिर पो गएछ त हौ।
त्यो भित्तातिर सिधै खानुपर्छ, यता भुइँको झर्ने सिधै खानु।
यो माथि लहरिएको उँभो त्यहाँ पर भित्रतिरै गएको छ, झारतिर गएको अहिले हामीले यता हाल्थ्यो अनि भुइँभित्र भएको जस्तो टिप्नु।
यहाँ चाहिँ एभोकाडोको बिउ साथीहरू, कता कता ठुल्ठुलै पो भइसक्यो त है बुवा।
जरा छर्नु थाल्यो खन्डबाट। अब चाहिँ नचलाइराख्ने होला, अब साफ गरेर मिलाएर जरा सबै छोडिएर खत्तम हुन्छ।
किन अनि के गर्नु नि यो त, अनि चुडिन्छ नि। अनि
पछि अनि बेच्ने बेला त अनि उखेलेर गएर सजिलो हुन्छ नि त।
यति यत्रो भइसक्यो, किराले हेर्नु नि, किराले यो छ्या।
यो बेलुकै पछि हेर्दा हेर्दा म त मार्दा मार्दा यतिको अलिक उठ्यो। यहाँ कोही कोही उम्रिँदैछ, कोही चाहिँ गएको छ कि
यिनीहरूलाई चाहिँ झार चाहिँ खोलेको खोलेको गर्नुपर्ने हो। गएको हो क्या हो तिनीहरू उम्रे।
कुन खै यो कोही कोही भर्खर पलाउँदैछ।
यो चाहिँ फेरि एकदम राम्रो खालको है साथीहरू, के भन्छ यो बिउ ल्याउँदा फल पनि ल्याउनु भएको थियो, एकदम मिठो खालको थियो कि हामीले खाँदा चाहिँ पहिला पर नखीपोटमा पनि खाएको थियौँ तर त्यस्तो टेस्टी थिएन त्यहाँको चाहिँ। यो चाहिँ अलिकति मिठो खालको छ क्या साथीहरू, फल्नु पनि यति यत्रो ठुल्ठुलो फल्छ। यो चाहिँ हामीले चाहिँ दल यति बिउ लिएर दाना लिएर सारेकोमा उम्रेकोमा यति हो, सबै उम्रे लगभग होइन बुवा। यस्तो छ है साथीहरू हालत। यहाँ रहेको छ लालुपाते साथीहरू, यो अस्ति मैले कटिङ गरेर त्यहाँ पोलीमा हालेको छु। रेड कलरको फुल छ। बुवाले ल्याउनु भएको चाहिँ एउटा अर्कै गुलाबको फुल जस्तो फुल छ भन्नुहुन्छ है साथीहरू। बुवाले पोलीमा राख्नु भएको छ त्यसको बिउ चाहिँ। बुवा यिनीहरूलाई त आफूले पो सेभ, आफूलाई सेभ गर्छ क्या हो यो?
के रे?
यिनीहरूले आफूलाई सेभ गरेको छ।
गर्दैन। एक ठुल्ठुलो रुखमा चेपिँदा त केही फुलमा सेपिँदैन।
खोइ सेपिन्छ होला, लिपिजना हालोस् टाल्दा त भयो त होइन। यो फल छ साथीहरू, के के हो हेर्नु न, यस्तो भएको। यसको नाम के होला यो? के अन्तर्गत पर्छ? क्याक्टसमै पर्छ होला, के अन्तर्गत पर्छ यिनीहरूलाई के भन्छ? कमेन्टमा भन्नुहोस् ल साथीहरू। यो मजाले के यो त फुल्दो पो रहेछ, फुली जस्तै हेर्नु न, फुलीको डिजाइन के साथीहरू होइन, हाम्रो छोरी मान्छेहरूले नाकमा लाउने फुली जस्तै।
It is a M E M N G O mango.
शाबास।
D O D Y D Y Y Y O U
D O do you do you,
go D U अनि L
शाबास।
L I K
अलिक अक्षर जोड्नुपर्छ है।
K E like
Like LIKE like, do you like MANGO, के हो MANGO?
D M A N N G O mango.
अक्षर जोड है। MAN MANGO mango. ल साथीहरू, यो चाहिँ हिजो हाम्रो बुवाले उखलेर पनि यहाँनिर चाहिँ अर्को नयाँ बिउ भर्नु भएको छ है। यो चाहिँ अलिक अर्को बिउ हो, त्यो अर्कै बिउ थियो। अब हेरौँ यो कस्तो फल्छ ल साथीहरू। अस्ति पनि नाङ्लो जत्रो फल्छ भनेको त सबै फुलेर निकाली पठायौँ हामीले चाहिँ।
साथीहरू, अहिलेको समयमा चाहिँ दिउँसोको समय भइरहेछ। हामी चाहिँ बिहानको खाना पनि खाइसक्यौँ है साथीहरू। अनि म चाहिँ कहाँ हिँड्दैछु भने साथीहरू, म त्यो चाइनिज एप्पल टिप्न जाँदैछु। यहाँ हाम्रो बुवाले चाहिँ बिहान माम खाइसकेर पनि फेरि यही झारो खोल्दै हुनुहुन्छ। यो चाहिँ पुरै निमेक्लाएर खोलिसक्नु भएछ। यहाँ बुवालाई पानी छ, पाकेको छ कि साथीहरू। यो बोटमै एउटा दुइटा, एउटा दुइटा होइन कति निकाल्छु अब म यहाँ टिप्छु साथीहरू। केले टोक्दै रहेछ बुवा, दुलो बनाएछ। यति त्यो त पाकेको छ, उनीहरूको बाठो हो। अस्ति पनि निक्लिन्छ फेरि, आज पनि निक्लिन्छ। तर फरक चाहिँ के छ भने अस्ति चाहिँ पाकेको थिएन, अहिले चाहिँ पाकेको छ है पुरै साथीहरू। हेर्दा चाहिँ फेरि कस्तो नपाकेको जस्तो देखिन्छ, पनि पाकेको छ। यो चाहिँ नानीहरूलाई धोएर काटेर तासेर राखिदिन्छु। हेर्दा यस्तो मसिन भए पनि साथीहरू एकदम राम्रो छ, टेस्टी छ। यहाँ चाहिँ मैले अब मेरो पानी चाहिँ गिऱ्यो, के भन्छ धोएर लिएको कि कस्तो मजाले पाकेको छ कि बाहिरबाट हेर्दा चाहिँ पाकेको जस्तै छैन। अस्ति एक दिन मैले छोरालाई खाजाको ठाउँमा राखिदिएको थिएँ, कस्तो खुसी मानेर खायो नि मेरो छोराले। त्यतिखेर चाहिँ मैले भिडियो बनाएन साथीहरू। अहिले चाहिँ यो चाहिँ एउटा तासेर राखिदिन्छु, भरे स्कुल ल्याएर खान्छ। यो चाहिँ मै खानु पऱ्यो होला। कस्तो गुलियो खाने घाम चाहिँ लुक्दैछ, फेरि लाग्दै छ। यसले चाहिँ सुगरलाई कन्ट्रोल गर्छ अरे साथीहरू, मलाई चाहिँ थाहा छैन। त्यसो भन्नुहुन्थ्यो कि यो जुन बिरुवा ल्याएको थियौँ नि हामीले, त्यो घरको अङ्कलले चाहिँ त्यसो भन्नुहुन्थ्यो। सानो बिरुवा लिएर रोपेको साथीहरू हेर्नु त्यहाँ कति धेरै फैलाएको छ भने। यो चाहिँ फेरि छिटै बाँच्ने रहेछ, ज्यादो रहेछ, मल पनि धेरै नचाहिने कि, यसलाई त मलै लाग्छ छैन। काटेर फ्रिजमा राखिदिन्छु, भरे आएर खान्छ। साथीहरूको भिडियो प्रिमियरहरू छोड्छ कि 7 बजी, अब फल्नाले 7 बजी हाल्छ है भनेपछि होइन, उसको त अब 7 बजी त प्रिमियर आउँछ भन्ने थाहा हुन्छ नि त, त्यो भयो भने थाहा हुन्छ कि प्रिमियर अथवा भिडियो जे भए पनि एउटै समयमा हाल्नु भन्न चाहन्छु म है साथीहरू। एउटा समय चुज गरेर, अब हुन त सबैजनाको समय मिल्दैन, उस्तै हुँदैन, कहिले कता कहिले कता भयो भने त जे होस् दिनमा एउटा भिडियो चाहिँ हाल्नुपर्छ। टेस्टी नै छ त नि। यति भयो साथीहरू, मैले चाहिँ काटिसकेँ। यो चाहिँ म भाइ बहिनीलाई स्टोर गरिदिन्छु साथीहरू, अनि अलिकति चाहिँ बुबालाई लगिदिन्छु म। बुवा चाहिँ पर बारीमा हुनुहुन्छ साथीहरू। ल चाहिँ बुबालाई, यो चाहिँ मेरो प्यारा प्यारीहरूलाई चाहिँ हाम्रो बुबेको लागि बनाउनुहुन्छ बुवा चाहिँ। अघिदेखि झार खोलेको बिहानदेखि। अनि म चाहिँ के के गरे गरे भात खाएर। त्यो चाहिँ कहाँको पोलियो?
मरेको जति दाना नउम्रेको।
एभोकाडोको? त्यसलाई चाहिँ सुकाएको?
सबै हेरेर उम्रिनु उम्रिँदै उम्रिने होला राखेको, नउम्रेको कुहिएको जति फ्याँकिदियो।
ए सुकोस् भनेर बुवाले त्यसो गरेको साथीहरू। पानी पर्छ कि बुवा आज पनि? डह्रो टन्ने परे त हुन्थ्यो है।
परे त हुन्छ
ए बुवा के भन्छ,
मजालाई।
काटेर राखिदिएको नि नानीहरूलाई फ्रिजमा। बुवालाई पनि मनपर्छ अरे, मनपर्छ अरे बुवा यो। कस्तो छ भन्नु त?
खारे घिउ जस्तो बनाउँछ नि।
खाएको के घिउ पो भनेर खानुभयो क्या तपाईँले त है। अस्ति बुवालाई यहाँ टिपेरले काँचै तासेर अरे क्या नि, मन पर्दो रहेछ बुवालाई पनि। यसले सुगर लाग्नेहरूलाई ठिक गर्छ अरे बुवा भन्छन्।
मसला
निकै त बार्ने होइन होला, कन्ट्रोल चाहिँ गर्ने होला कि यसले। निको त लागिसकेपछि के बार्नु मान्छेलाई, मुसाले खाइदिन्छ भनेर। अस्तिको भन्दा त अलिक मिठो पो छ क्या हो नि बोटमै पाकेको। अस्तिको उम्साको त कति दिनपछि पाकेको नि। पानी खानुभयो?
खाएको
यहाँ उति सबै गोड्नु भएको साथीहरू बुवाले चाहिँ। यहाँ चाहिँ हाम्रो रुद्राक्ष के के पनि छ, यो रुद्राक्ष होला, बगनबेलिया। भाइ बहिनीलाई चाहिँ फ्रिजमा हालिदिएको छु उनीहरूलाई चाहिँ। आल्टा त सक्यो त, के खोज्न आउँदैछ? ए
पोहोर जस्तो बाक्लो पनि फलेन फेरि। तल तल के खानु, तल तल फेद फेदमा फल्छ फले जस्तो अहिले।
रुपीले त खाँदैन होला, के खान्छौ? पोहोर त टन्नै फलेको थियो साँच्ची नि। ओइ खानेकुराले के गरेको? के आयो यहाँ? यहाँ के आयो? यहाँ के आयो भनेको? छोरा यहाँ हेर्दैन भयो। ए नो नो, म हालिदिन्छु आफै। ल के हो? पुरा अङ अङ दिँदैछ नि त। ल यो छ्यामाहरूलाई ल मामा र भान्जाको खाजा। यो चाहिँ दुईजनालाई, एउटा चाहिँ मैले खाइदिएँ। म चाहिँ अघि नै खाएको साथीहरू। त्यही पनि
किन सबै खाइसकेको?
छ्यामाहरूलाई यो। गाइस आज चाहिँ तरकारी हामी बोडीको खान चाहन्छौँ। यो बोडीकी सिमी के के भन्छ, क्या क्या बोलता है मुझको नहीं आता है। आलुसँग मिक्स गरेर पकाउनु पर्यो है साथीहरू। आलुसँग मिक्स गर्ने कि के भन्छ, के हाल्ने होला? कलिलो कलिलै छ है, दानै दिएको छैन। यो चाहिँ घरको चाहिँ होइन है साथीहरू, हामीले चाहिँ बाहिरबाट लिएको। चिसो भएछ म राखेको त। कलिलो कलिलो छ है साथीहरू। यसमा त खासमा दाना पस्दाखेरि मिठो टेस्ट आउँछ नि त। अनिकाले अरे हतार बेचेर हेर न, भित्र दाना लाग्नु नदिकन भन्नु अरे के बिचरा कुरो। फेरि साथीहरूको मन बिच है, यसले त नराम्रो भन्छ भनेर के, जे मन लाग्छ त्यही भन भने जस्तो भयो। त काको आज दुईजना त स्कुलदेखि आउँदैन, के भयो? लेट लेट भयो त, अरू बेला त छिटो। मामा भान्जा चाहिँ टोइलेट गइरहेछ फेरि। होमवर्क गर्नु ड्युटी गर्नुपर्छ साथीहरू, ड्युटी गरेन भने होमवर्क गर्दैन मेरो छोराले। यति चाहिँ लेखेर राख्दा हुन्छ। कसको नानीहरू त्यस्तो छ हौ, मेरो त एकदम त्यस्तो छ है साथीहरू। होमवर्क त छेउमै बसेर लेखाउनु पर्छ, अनि मात्रै लेख्छ। आलुसँग मिक्स गरेर पकाउनु पऱ्यो। कति कलिलो कलिलो हौ, हाम्रो पनि त्यो 3-4 झ्याङ छ, यतिको त त्यहाँ झ्याङमा पनि पर्ला भयो होला हौ त, साह्रो कलिलो रहेछ यो। त्यही पनि अब मुख फेर्नु पऱ्यो नि साथीहरू। रायोको साग अनि लट्टीको साग खाँदा खाँदा वाक्क लागिसक्यो, के गर्नु त। कर्ण सिसले आउँछु म भन्दै हुन्थ्यो, कुन ठाउँमा हुनुहुन्छ कुनि। लट्टीको साग चाहिँ छ है साथीहरू, भव्य वाक्क वाक्क लागिरहेछ। रायो पनि फुली गएर उखालेर फेरि अर्को मसिनो बिरुवा हालेको छ। अब हिउँदोमा चाहिँ काम नदिने खालको परेछ कि, अब के अरे बर्खामा, हिउँदोमा चाहिँ फेरि मजाले फल्छ, ठुल्ठुलो फल्छ। हेर्नु न कति सानो यो बच्चै पो छ त, म जस्तै भन्नु त मिल्दैन होइन साथीहरू। आज चाहिँ पानी पर्दैन जस्तो छ साथीहरू, गर्मी पनि भएन, साह्रै पनि भएन, ठिक्क भयो आजको दिन चाहिँ। साह्रै कलिलो भएर क्यारेक क्यारेक गर्छ होला, मिठो हुँदैन होला हौ। खासमा यो यसमा यस्तो अलिक दाना पसेको राम्रो हुन्छ नि साथीहरू। बोडी है, यो कुन खालको बोडी हो फेरि नाम पनि थाहा छैन मलाई चाहिँ। म घिउ बोडी चाहिँ चिन्छु, अनि उयो तुने बोडी चिन्छु, पाप्टे सिमी चिन्छु। अनि यो खालको बोडाहरू चाहिँ एकै खालको हुन्छ क्या, पोथ्रे थाङ्ग्रेमा पनि। अनि कुन चाहिँ कुन के भन्ने, कुनलाई के भन्ने त्यही जान्दिनँ कि म। खालि खाएर मात्रै बनाएको, खाएको मात्रै भिडियो बनाउँछ भन्नुहुन्छ साथीहरू। त्यही छ, के गर्नु, आफूसँग जे छ त्यही साझा गर्नु पऱ्यो नि होइन साथीहरू। ल यति भयो साथीहरू। अब यो चाहिँ आलुसँग मिक्स गर्नुपर्ने हुन्छ है। बुवाले चाहिँ यहाँ
ए तिम्रो पानी थाप्न आँट त्यो भित्रको पानी चाहिँ त्यो एउटा ड्रममा हाल्नु लगाए खाना थाप्नु।
ल त्यहाँ गर्दैछु। तपाईँ जानुहुन्छ र नाला सोझाउनु?
के अरे?
नाला सोझाउनु जाने होला नि त नि तपाईँ। तिनीहरूले भाँडा ठिक पार्दैछ अहिले,
तानिहाल्छ नि तिनीहरूले।
ठिक पार्दैछ त्यहाँ।
यो फुल हो कि
के हौ त्यो त फुल हौ बुवा।
खै म चाहिँ
अरे त्यो त फुल पो त, त्यो त सेतो।
यो चाहिँ म चाहिँ के अरे त्यो ट्र्याक्टर घरमुनितिर खोल्सामा दर्शाने चाहिँ सम्झिन्छ कि म।
अनि यो त अब गमलामा हालेर फुल पो त, गमलामा हाल्छ। यता चाहिँ सुकिसक्यो साथीहरू।
धनेलाई के अरे अझै मरेको छैनन् तिनीहरू, जापानिज किडालु भनेर मसिनो बुढामा कहाँ खेल्दै खेल्दै
खाएर मातेको।
के गाउँछ,
अनि
अब घर जाउँ भने मारिहाल्छन्। अनि टट्ट त्यही खोल्सामा अब ल बाजे ल यो त जापानिज किडालु हो कि, ल सुँगुरलाई चारो त एकदम दामी हुन्छ कि, आम्मामा अलग्गै बढ्छ भनेछ। मुर्दोहरू पुछारे मैलो,
को कसले
अनि पुछारे मैला, अनि उसको
बाजेको, ए बाजेको गफ रे, बुवाको गफ सुने साथीहरू।
दाजु, अनि पर के अरे 7 नम्बरको कुन चाहिँ भन्दै थियो तिनीहरू खेप धने बुढोलाई लगेर एक डेक्ची जाँड हो। यो त यो पत्ता चाहिँ पकाएर दिनुपर्छ, यो गाना चाहिँ रोप्नुपर्छ है, सानो सानो बनाएर काटेर रोप्नुपर्छ
कसले चाहिँ ढाँटेको थियो? धनी बाजेले, बुढोले, बाबेले,
बुढोलाई नि।
बुढोलाई चाहिँ कसले?
अनि र त भन्दैछु के अरे पुछारे महिलाहरू
अनि त्यो बाजेको सुँगुर मऱ्यो
थिस्ता नाथे 15-20वटा सुँगुर पाठाहरू सखाप,
ला। अनि
मौई सखाप,
ला खत्तम गरेछ नि अपराधीहरू पो रहेछ नि त तिनीहरू।
गाभा चाहिँ पकाएर चारो पकाएर बेलुका दिएछ। अब साथीहरू टाट्ट खाएर टापका लाग्यो मर्ने बुढी अघिको जाँडले
ला अनि त्यो यो चाहिँ कहाँबाट लगेको रहेछ?
त्यहीँ मुनितिर त्यो घरदेखि अलिक मुनितिर त्यो
ए गाभा त्यही मुन्ती घर मुन्तीबाट उठाएर लगेको, जाँड मागेर खाएको मगन्तीहरू पो रहेछ त।
खोल्सादेखि खोल्सादेखि। अनि हो न हो, अब त्यहीँ आफ्नै घरदेखि मुनितिर त्यो त्यत्रै हिँडिरहेको वस्तु
कस्तो नदेखेको त्यो बाजेले चाहिँ।
बाटोमा अब थियो भनेर कसरी नचिनेको।
छ्याउ साथीहरू, यस्तो अपराधी काम गरेछ। लाटा त महा लाटा रहेछ बाजे, रोइटर बाजे।
अनि अब बेलुका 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 फेरि
आज पनि त्यो बाजेहरू त छैन
मऱ्यो नि।
र होइन, उयो सन्दुहरू त छ त होइन, सन्दु र उयो
ए छ नि के
छ्या।
मकैको।
यहाँ वरिपरि साथीहरू आज बुवाको कथा सुन्नुभयो होला। अपराधीहरू त्यस्तो अपराध चाहिँ गर्नु हुँदैन है छ्या। तर पहिलाको मान्छेहरू लाटा चाहिँ साह्रै लाटा साथीहरू है। आजभोलि त अहिले क भन्दा ज्ञसम्म बुझ्छन्, अ भन्दा अलङ्कार बुझ्छन् भने जस्तो कि। यताउति सबै बुवाले आज झार खोल्नुभएको साथीहरू। अब मेरो काम चाहिँ भ्लग बनाउने, अब भ्लगर भएपछि यसरी नै त बनाउनु पऱ्यो नि होइन साथीहरू, के कसो हो। म चाहिँ तरकारी केलाइराखेर आएको थिएँ, अब चाहिँ तरकारी पकाउनु पर्ने हुन्छ साथीहरू। हेर्दै गर्नु होला। मैले चाहिँ त्यहाँ बुवालाई बोलाउनु आएको, अनि पानी मेसिन पानी तान्न आँटेको नि त, अनि त्यही भएर बुवालाई बोलाउनु गएको थिएँ। बुवाको गफ सुन्नुभयो होला नि बिचरा, सुँगुर सबै मारिदिएर। घाम पो लाग्यो त अहिले त टिलिली गरेर फेरि। के हो नानी? नानी खोइ सक्यो दुईजनाले? हँ ल स्टार्टै पो गरेको त एउटाले त। राम राम, म बसिनँ भने चाहिँ नहुने भयो यो केटालाई। लु लु छिटो छिटो। पानी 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 छ त हौ। अहिले बोतल पहिला हाल्नु पनि भनेको छ। यो बोडी चाहिँ किरी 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 गर्छ होला हौ अब। यो कराई राख्नु गर्ने।
कहाँ छ के भइहाल्छ। ल साथीहरू, हाम्रो तरकारी चाहिँ रेडी भइसकेको छ होइन। अब खाँदा चाहिँ कस्तो छ थाहा छैन है। एकदम मैले चाहिँ टडक्कसँगले चाहिँ बनाइसकेँ यतिको चाहिँ है। रात पऱ्यो है साथीहरू, हामी चाहिँ अब खाना खान थाल्यौँ साँझको है। मासु यस्तो भएछ त बुवा। अहिलेसम्म हेरिदिनु भएकोमा मेरो भिडियोलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट साथीहरू बाई बाई।